नारायण। सदा जस्तै आज पनि स्वस्थानी माताका कथालाई लिएर यहाँहरूका समक्ष उपस्थित भइसकेका छौँ। इटहरीको विराट टेलिभिजन र मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट हामीलाई निहाल्नुहुने समस्त दर्शकहरूमा पुनः नमन। आउनुहोस्, सदा जस्तै आज हामी 23औं दिनको कथालाई प्रारम्भ गर्छौँ। सुरुमा हामी पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय दर्शकवृन्द, अब आउनुहोस् आज हामी 25औं अध्यायलाई श्रवण गर्नेछौँ। एकचित्त एक भक्त भएर कथामा सरिक रहनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भएर राता राता आँखा पारेर दारा किटेर नागले झैँ निश्वास फेरी सुस्केरा हाली मत्ता हात्ती रिसाए जस्तै गरी ठूलो स्वरले गर्जेर, हे पापिष्ठ डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ की देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य पनि कुनै सजाय दिने थिएँ। म कहिले पुगौँ भनेर हतपताई आएकी मलाई तिमीहरूले विलम्ब गराइदियौ। अपराधीमा पनि ठूलो अपराधी तिमीहरू जस्ता व्यक्तिहरूलाई नै भन्दछन्। यस्तै भन्दै बानर उफ्रे झैँ गरी डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थु थु गरी थुकेर खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। तब बिचरा डोलेहरूले डराएर केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। लावण्ड देशको नगिचै साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरे पछाडि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झैँ गरी मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठूलो हावाहुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीरूप भएर कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिनदेखि चन्द्रावती साली नदीमा खसिथिन् त्यसै दिनदेखि साली नदी बगिनन् र स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरा राजालाई सुनाउनु पर्छ भनी नवराजलाई कहाँ राजा कहाँ गएर बिन्ती गर्न थाले। हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ र त प्रत्यक्ष देखियो, हामीलाई त बडो आश्चर्य लाग्यो, विचार गरी बक्सियोस्। माझीहरूका यस्ता कुरा सुनेर नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताएर प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हाल्ने र हेर भनेर काम गराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीबाट पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुढो जस्तै भइरहेको हुनाले यो के वस्तु हो भनेर ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनेर बिन्ती गरे। अनि नवराजले हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिन, मदेखि प्रसन्न हौ भनेर नवरत्न पारूसहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ्य दिनासाथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्केर गए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षण क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् त त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हड्डी भयो, हड्डी पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइहरू ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणाका निमित्त जानका लागि भनी त्यसै बाटोबाट आए। तिनलाई देखेर चन्द्रावतीले भनिन्, तिमीहरू को हौ, कहाँ जान लागेका भनेर यस्तो वचन सोधिसके पछाडि तिनीहरूले भने, हामी कपिल नामका ब्राह्मण हौँ। लावण्य देशका नवराज राजाको ब्राह्मण भोजको निमन्त्रणाका निमित्त हामीहरू जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मणहरू हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए अनि तिमीहरूलाई पनि पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने होला। अतः त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देशतर्फ गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा पनि दिए। सबैजना राजालाई आशीर्वाद दिएर प्रसन्न मनले आफ्ना आफ्ना घरतर्फ फर्केर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न थाले। तिनको त्यस्तो प्रकारको चालालाई देखेर गोमा राजमाताले झ्यालबाट देखेर भण्डारीलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोधा। अनि भण्डारीले तिनको नजिकमा गएर सोधे, हे ब्राह्मणहरू हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि पनि भोजन गर। अनि ब्राह्मणले भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन ग्रहण गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हातपाउ खसेकी कोही स्त्रीले देखिन् र कहाँ जान्छौ भनेर सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए, अत अब यसै जाउँ भने त्यो पापिनले आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यता र उता हिँडेका हौँ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए अनि उनले ती दुवैजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा त कुनै पनि वस्तु छैन, के दिने होला? त्यति सुनेर गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भन्ने प्रकारको वचनलाई बोलिन्।
भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणहरूलाई भन्दछन्, हे ब्राह्मणहरू हो, त्यसको नाम लिनासाथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगेर देऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्किए। तिनीहरू जानासाथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ उही उही प्रकारको वस्तु देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम पञ्चविंशो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।